Hello everyone, welcome back to my channel once again. This is me Sam and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। आज चाहिँ म छतमा आएर भिडियो सुट गर्दैछु है। हिजो चाहिँ बाहिर गएर गरेको थिएँ, भोलिको भिडियोमा फेरि बाहिर गएर भिडियो सुट गर्नेछु। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ, अझ यस्तै गरेर साथ सपोर्ट दिनु होला, अझ सेयर गरेर साथ दिनु होला। अझ सेयर गर्नुभयो भने चाहिँ अझ हौसला बढ्छ मलाई पनि। अहिले चाहिँ अलिक भ्यू चाहिँ आएको छैन है, भने जस्तो अहिले चाहिँ अलि त्यति राम्रोसँग भ्यू चाहिँ आएको छैन, त्यस कारण सेयर गरेर साथ दिनु होला। आजको भिडियो चाहिँ अलि लङ हुनेवाला छ, किनकि आज चाहिँ लगभग मसँग 16-17वटा बाइक छ कि 16-17वटा बाइक छ। त्यो कारणले भिडियो चाहिँ अलि लामो हुन्छ र त्यो लामो भए पनि एकदमै राम्रो हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है, अलिकति लामो मात्रै हुन्छ। हिजो अस्तिको भिडियोमा चाहिँ लगभग 10-12वटा बाइक देखाउँथेँ भने आज चाहिँ लगभग 16-17वटा बाइक छ, 16-17वटा बाइकहरू छ। धेरै जस्तो चाहिँ काठमाडौँ भ्यालीबाटै रहेको छ। युट्युब च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, डेली रूपमा यस्तै भिडियो हेर्न पाउनुहुन्छ है, यस्तै सेकेन्ड ह्यान्ड बाइक सम्बन्धी भिडियो हेर्न पाउनुहुन्छ। अनि भ्लगिङ ट्राभल भिडियोहरू हेर्न मन छ भने चाहिँ मेरो सेकेन्ड च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। युट्युबमा एसएसएम भ्लग्स भेटाउनुहुन्छ है। क्यामेरा अनि गोप्रो ल्यापटपहरूको भिडियो हेर्न मन छ भने चाहिँ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, उहाँको च्यानललाई पनि चेकआउट गरिदिनु होला। डिभाइसेस आरएस भनेर छ उहाँको युट्युब च्यानलको नेम चाहिँ है। भिडियोमा पनि एकदमै धेरै किसिमको बाइकहरू रहेको छ। आज पनि व्यक्तिगत बाइकहरू नै हो है, पर्सनल बाइकहरू नै हो। धेरै जसोलाई चाहिँ झ्याउ पनि लाग्यो होला व्यक्तिगत बाइकहरूको भिडियो मात्र लिएर आउँदाखेरि।
My heart covered as a gift and hope that you'll take it into her side.
आजको भिडियोमा चाहिँ अलि धेरै बाइकहरू रहेको छ, भिडियो चाहिँ अलि लामो हुन्छ होला, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। यामाहाको R15 V3 version रहेको छ, 9000 किलोमिटर रनिङ है, 9000 किलोमिटर रनिङ गरेको रहेछ। 2019, 2019 मोडल रहेछ, बाको 107 लटको रहेछ। अनि यो चाहिँ सोरुम कन्डिसन जस्तै छ ब्रो भन्नुभएको छ है, सोरुम कन्डिसन जस्तै छ ब्रो भन्नुभएको छ। टाइम टु टाइम सर्भिसिङ गर्नुभएको रहेछ, स्क्र्याचहरू छैन बाइकमा भन्नुभएको छ ब्रोदरले। पिकअप पनि राम्रो छ भन्नुभएको छ, माइलेज पनि नयाँ जस्तै दिन्छ भन्नुभएको छ। यो चाहिँ भक्तपुरबाट रहेको छ, ट्याक्सहरू 78सम्म क्लियर छ भन्नुभएको छ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला। सिङ्गल ओनरले चलाउनु भएको रहेछ, 9000 किलोमिटर रनिङ, 2019, 2019 मोडल, बाको 107 लटको रहेछ। यसलाई हजुरहरूले 3,60,000मा पाउनुहुन्छ है। यसको प्राइस राख्नुभएको छ 3,60,000, 3,60,000मा पनि नेगोसिएट गर्न सकिन्छ ब्रो भन्नुभएको छ है त। यामाहाको एक्सटिजेड भन्ने डट बाइक रहेको छ, एकदमै धेरै माइलेज दिन्छ यसले चाहिँ है। बाको 104 लटको रहेछ, 25 सिसीको डट बाइक हो, बाको 104 लटको रहेछ, 12,000 किलोमिटर रनिङ गरेको छ, 12,000 किलोमिटर रनिङ। प्राइस राख्नुभएको छ 2,65,000 है। हजुरहरूले चाहिँ यसलाई 2,65,000मा पाउनुहुन्छ। यो चाहिँ सुकेधाराबाट रहेको छ है, काठमाडौँको सुकेधाराबाट रहेको छ। ट्याक्सहरू सबै क्लियर गर्नुभएको रहेछ। अनि यसको चाहिँ म सिङ्गल ओनर हो ब्रो भन्नुभएको छ। लाइक यो चाहिँ न्यू जस्तै छ भन्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। यसको प्राइस 2,65,000 भन्नुभएको छ, 2,65,000मा पनि नेगोसिएट हुन्छ। मोडेलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन, अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला है त। बजाजको पल्सर 220 रहेको छ, पोखराबाट रहेको छ, लुम्बिनीको 22 लटको रहेछ। यसको प्राइस राख्नुभएको छ 1,15,000, तर यो चाहिँ फिक्स प्राइस है। यसको प्राइस चाहिँ 1,15,000 राख्नुभएको छ, यो चाहिँ फिक्स प्राइस हो। यो चाहिँ पोखराबाट रहेको छ, लुको 22 लटको रहेछ, 2015, 2015 मोडेल हो ब्रो भन्नुभएको छ। किलोमिटर रनिङ चाहिँ त्यही 35-40 हजार जति कुद्यो होला ब्रो भन्नुभएको छ है। 35-40 हजार किलोमिटर रनिङ गरेको रहेछ। ट्याक्सहरू 78सम्म क्लियर छ भन्नुभएको छ। बाइक चाहिँ एकदमै राम्रो छ, पुरानो भए पनि भन्नुभएको छ। लुम्बिनीको 22 लटको रहेछ, यो चाहिँ पोखराबाट रहेको छ। 1,15,000 चाहिँ यसको फिक्स प्राइस हो। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नु होला है त। बजाजकै पल्सर 220 रहेको छ, नाको 40 लटको रहेछ। यसको प्राइस राख्नुभएको छ 1,70,000 है। यसलाई चाहिँ हजुरले 1,70,000मा पाउनुहुन्छ। यो चाहिँ चितवनबाट रहेको छ, 78सम्मको ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। यसको माइलेज भनेको 35देखि 40 सिटी एरियामा र हाइवेमा गयो भने चाहिँ 40-45 नै दिन्छ। यो चाहिँ 2016को मोडल रहेछ है। 1,70,000 यसको प्राइस, नाको 40 लटको रहेछ। बाइक एकदमै राम्रो छ, तर बाइक लिन जाने बेला चाहिँ फुल्ली चेकअप गरेर मात्रै लिनु होला। भेस्पाको स्कुटर रहेको छ, भेस्पाको भिएलएक्स भन्ने मोडल हो है। यसको चाहिँ तिनवटा मोडल हुन्छ, हजुरहरूलाई पनि थाहा छ होला। 2018, 2018 मोडल रहेछ। किलोमिटर रनिङ चाहिँ 4500 मात्रै कुदेको रहेछ है, 4500 किलोमिटर रनिङ गरेको रहेछ।
बागमतीको 97 लटको रहेछ। स्कुटर एकदमै राम्रो छ। यसले माइलेज पनि नयाँ जस्तै दिन्छ भन्नुभएको छ। अब स्कुटरको माइलेजको त कुरै नगरौँ, सिटी एरियामा पनि 40 दिन्छ है। यसको प्राइस राख्नुभएको छ 2,40,000 है। हजुरहरू चाहिँ यसलाई 2,40,000मा पाउनुहुन्छ। यो चाहिँ भेस्पाको भिएलएक्स भन्ने मोडल हो। भिएलएक्स भन्ने मोडल एकदमै राम्रो छ। यसको प्राइस राख्नुभएको छ 2,40,000। 2018को मोडल, 4500 मात्रै कुदेको छ है त। पल्सर 200 NS रहेको छ, बाको 53 लटको रहेछ, ब्ल्याक कलरमा रहेको छ। यसको प्राइस मात्र 1,30,000 है। 61,000 किलोमिटर रनिङ है, 61,000 किलोमिटर रनिङ गरेको छ र अहिले पनि माइलेज यसले 35 जति दिन्छ ब्रो भन्नुभएको छ। 1,30,000मा पाउनुहुन्छ। अझ थप कुरा बुझ्नु चाहिँ उहाँलाई नै सम्पर्क गर्नु होला। यो चाहिँ काठमाडौँमा रहेको छ, एकदमै अर्जेन्ट छ भन्नुभएको छ, अझै मिल्छ होला है त। पल्सर 150 रहेको छ, यसलाई हजुरहरूले 50,000मा पाउनुहुन्छ है। यसको प्राइस मात्र 50,000 हो ब्रो भन्नुभएको छ। काठमाडौँबाट रहेको छ, बाको 31 लटको रहेछ, ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेको बाइकलाई 50,000मा पाउनु भनेको एकदमै राम्रो हो। एकदमै अर्जेन्ट रहेछ ब्रोलाई, अर्जेन्ट भएको कारणले अझै सस्तोमा पनि पाउनुहुन्छ होला। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँबाट सम्पर्क गर्नुहोला। बाको 31 लटको, ट्याक्स 78सम्मको क्लियर छ, 50,000मा पाउनुहुन्छ है त। Royal Enfield Bullet 350 CC Classic रहेको छ, बाको 88 लटको रहेछ, 2017, 2017 मोडल ब्रो भन्नुभएको छ। किलोमिटर रनिङ चाहिँ त्यही 10,000 जति कुद्यो ब्रो भन्नुभएको छ है। 10,000 किलोमिटर रनिङ गरेको रहेछ, सिङ्गल ओनरले चलाउनु भएको रहेछ। यसको प्राइस मात्र 3,70,000 है। 3,70,000मा हजुरहरू बुलेट चलेर जान सक्नुहुन्छ। 2017को मोडल हो, बाको 88 लटको रहेछ, 10,000 किलोमिटर रनिङ गरेको छ, ट्याक्सहरू 78सम्मको क्लियर गरेको छु भन्नुभएको छ। एकदमै राम्रो छ। बेनेलीको स्कुटर रहेको छ, 2017को अन्तिम भनेपछि 2018 मोडल भन्दा पनि हुन्छ। 4,000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ है, 4,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ। यसमा चाहिँ कम्फोर्टेबल राइड गर्न चाहनुहुन्छ भने यो स्कुटर लिनु होला, एकदमै राम्रो छ। त्यसमाथि यो बेनेलीको स्कुटर पनि भयो है, यो चाहिँ बेनेलीको स्कुटर हो। यसको प्राइस 1,80,000 भन्नुभएको छ है। यसलाई चाहिँ हजुरले 1,80,000मा पाउनुहुन्छ। जम्मा 4,000 मात्रै कुदेको छ, 2017को मोडल हो। एकदमै कम्फर्टेबल सिट हुन्छ यसको चाहिँ है। होन्डाको साइन रहेको छ, एकदमै राम्रो छ यो पनि। नाको 53 लटको रहेछ। किलोमिटर रनिङ चाहिँ 15,000 जति कुद्यो ब्रो भन्नुभएको छ है। 15,000 किलोमिटर रनिङ गरेको रहेछ, 78सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ। 2017को अन्तिमको मोडल रहेछ, नाको 53 लटको हो। यो चाहिँ नाको 53 लटको हो। यो चाहिँ यता चितवनबाट रहेको छ, लोकेसन चाहिँ चितवन हो ब्रो भन्नुभएको छ। बाइक एकदमै राम्रो छ है, टिलिक्क टल्काइराख्नु भएको छ, एकदमै राम्रो छ। वान एन्ड रहेछ, ब्रोडरले मात्र युज गर्नुभएको रहेछ। 2017को अन्तिम भनेपछि 2018 मोडल भन्दा पनि हुन्छ। नाको 53 लटको रहेछ, 15,000 किलोमिटर रनिङ, सिङ्गल ओनरले चलाउनु भएको हो। 78सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको छ। यसलाई हजुरहरूले 1,42,000मा पाउनुहुन्छ है। यसको प्राइस राख्नुभएको छ 1,42,000। फ्यासिनो स्कुटर रहेको छ, किलोमिटर रनिङ चाहिँ 10,000 मात्रै कुदेको छ भन्नुभएको छ है। 10,000 किलोमिटर रनिङ गरेको रहेछ। हल्का स्टिकर राख्नुभएको छ यस स्कुटरमा चाहिँ है। पिकअप चाहिँ एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। 2017को मोडल रहेछ। यसलाई हजुरहरूले 1,10,000मा पाउनुहुन्छ है। यसको प्राइस चाहिँ 1,10,000 राख्नुभएको छ। एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। चितवन दिनुभएको छ, जम्मा 10,000 मात्रै कुदेको छ भन्नुभएको छ। अब स्कुटरहरू धेरै कुद्दैन पनि है, किनकि सिटी एरियामा मात्रै यो चलाउने भनेको अफरोडमा पनि जान्छ जानलाई, तर तलको ठोकिन्छ नि त। पल्सर 150 रहेको छ, यो चाहिँ कोसीबाट रहेको छ है। 1,20,000मा पाउनुहुन्छ। 2013, 2013 मोडल रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 52,000 किलोमिटर रनिङ है। 52,000 किलोमिटर रनिङ गरेको रहेछ। यो चाहिँ मेचीको गाडी हो, एकदमै राम्रो छ। 2013, 2013 मोडल रहेछ, 52,000 किलोमिटर रनिङ, 1,20,000मा पाउनुहुन्छ। यो एकदमै राम्रो छ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। 2013को मोडल रहेछ, 52,000 किलोमिटर रनिङ गरेको छ, 1,20,000मा पाउनुहुन्छ है। सिबी युनिकर्न 160 सिसीको हुन्छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 30,000 किलोमिटर रनिङ है। 30,000 किलोमिटर रनिङ गऱ्यो ब्रो भन्नुभएको छ। बाको 81 लटको रहेछ। यसको प्राइस राख्नुभएको छ 1,25,000 है। हजुरहरू चाहिँ यसलाई 1,25,000मा पाउनुहुन्छ, तर 2 दिनभित्र सम्पर्क गर्ने हो भने चाहिँ 1,15,000सम्म मिलाइदिन्छु भन्नुभएको छ है। हजुरहरूले 2 दिनभित्र सम्पर्क गर्नुभयो भने चाहिँ हजुरहरूलाई 1,15,000मा आउँदो रहेछ। यसलाई चाहिँ 2017को मोडल रहेछ, एकदमै राम्रो छ भन्नुभएको छ। यो चाहिँ भक्तपुरबाट रहेको छ है। लोकेसन चाहिँ भक्तपुर ब्रो भन्नुभएको छ। बाको 81 लटको रहेछ। आरएस 200 रहेको छ, कोसीको 26 लटको रहेछ। यो चाहिँ सुनसरीबाट पठाइदिनु भएको छ है। लोकेसन चाहिँ सुनसरी हो ब्रो भन्नुभएको छ। 1,85,000 है। 1,85,000मा हजुरहरू आरएस 200 चढ्न सक्नुहुन्छ। सिङ्गल ओनर रहेछ। यसको चाहिँ 35,000 किलोमिटर रनिङ है। 35,000 किलोमिटर रनिङ गर्यो ब्रो भन्नुभएको छ। 2016, 2016 मोडल रहेछ।
1,85,000 यसको प्राइस है। 1,85,000 भन्नुभएको छ, त्यसमा पनि नेगोसिएट हुन्छ। कोशीको 26 लटको रहेछ। यो चाहिँ सुनसरीबाट रहेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि है, अगाडिको पछाडिको टायरदेखि लिएर सबै कुराहरू है। अनि यसमा चाहिँ एबिएस पनि हुन्छ, हजुरहरूलाई पनि थाहा छ होला। बजाजमा सबैभन्दा पहिला चाहिँ डोमिनर र आरएस 200मा नै आएको थियो एबिएस है। एकदमै राम्रो छ। कोशीको 26 लटको रहेछ, सुनसरीबाट रहेको छ। 1,85,000मा पाउनुहुन्छ। 35,000 किलोमिटर रनिङ, 2016को मोडल, सिङ्गल ओनरले चलाउनु भएको रहेछ है त। बजाजको V15 रहेको छ, बाको 78 लटको रहेछ। यो चाहिँ नयाँ चाहिँ अहिले आउँदैन, बिहान भइसक्यो। हजुरहरू यदि V15 चढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ पुरानै लिनुपर्छ। यो चाहिँ 150 सिसीको हुन्छ क्यारे, हजुरहरूले पनि थाहा छ होला। 24,000 किलोमिटर रनिङ गरेको छ। यसलाई हजुरहरूले 1,19,000मा पाउनुहुन्छ है। यसको प्राइस चाहिँ 1,19,000 भन्नुभएको छ। 2016, 2016 मोडल हो। यो नआए तापनि है, यो बिहान भए पनि यसमा चाहिँ सबै 150 सिसीको भएको कारणले पुरै 150 सिसीको सामानहरू लाग्छ। त्यही भएर हजुरहरूलाई यसको प्रब्लम चाहिँ हुँदैन, पार्ट्स नपाउने यताउता चाहिँ हुँदैन है। यसको प्राइस राख्नुभएको छ 1,19,000, त्यसमा पनि नेगोसिएट हुन्छ भन्नुभएको छ। यो चाहिँ काठमाडौँको सामाखुसीबाट रहेको छ है। लोकेसन चाहिँ सामाखुसी दिनुभएको छ। 2016को मोडेल, 2016 मोडेल रहेछ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 24,000 किलोमिटर रनिङ, बाको 78 लटको, ट्याक्सहरू क्लियर छ है त। होन्डाको डियो स्कुटर रहेको छ, गण्डकीको 10 लटको रहेछ। यो चाहिँ पोखराबाट रहेको छ, ब्लू कलरमा रहेको छ। यो चाहिँ एकदमै राम्रो छ। यसको प्राइस मात्र 1,03,000 हो भन्नुभएको छ है। 78सम्मको ट्याक्सहरू क्लियर रहेछ। अनि यसको चाहिँ टायरहरू दुइटै नयाँ हो भन्नुभएको छ है। यसको चाहिँ दुईवटै टायरहरू नयाँ रहेछ। 15 मोडेल रहेछ। यसको चाहिँ दुईवटै टायरहरू नयाँ रहेछ। पोखराबाट रहेको छ, गण्डकीको 10 लटको हो, 1,03,000मा पाउनुहुन्छ। यसको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ। स्कुटर चाहिँ एकदमै राम्रो छ। 2015, 2015 मोडेल।
अन्तिमसम्म भिडियो साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ। अझ सेयर गरेर साथ दिनुभयो भने चाहिँ अझ मलाई हौसला बढ्छ है। अहिले चाहिँ अलिकति भ्युज आएको छैन, त्यस कारणले सेयर गरेर साथ दिनु होला। अनि यस युट्युब च्यानलमा जति पनि बाइकहरूको भिडियो अपलोड भइरहेको छ, यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि बाइकहरूको बारेमा डिटेल्समा बुझेको हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला फुल्ली चेकअप गरेर लिनु होला। अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सक्दिनँ है। यो बाइकहरूको बारेमा डिटेल्समा बुझेको हुँदैन नि त। उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ म हजुरहरूलाई त्यस्तै इन्फर्मेसन दिने मात्रै हो। पनि बाइक, स्कुटर, कार, भेन, बसहरू सेल गर्नुपर्ने छ भने फेरि रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि चाहिँ हजुरले इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु पर्ने हुन्छ। इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र बागलुङमा हुनुहुन्छ भने चाहिँ डाइरेक्ट मेसेज गर्नुहोस्, म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिन्छु। अहिले चाहिँ म बागलुङमा छु है त। अब चाहिँ अर्को भिडियोमा भेटौँ ल। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Nepal, peace, keep supporting, keep loving, signing out, bye guys, take care है। हुस्सो लागेको छ, घाम चाहिँ अलिअलि मात्रै लागेको छ है, एकदमै जाडो गरेको छ। हजुरहरूको ठाउँमा के कस्तो छ कमेन्ट गर्नुहोस् है।